हेलो, यतिखेर चाहिँ बारपाक शुलिकोट गाउँपालिका, यो माथि देखेको सुलीकोट डाँडा। म यतिखेर चाहिँ यो हुडी खोला भन्ने ठाउँमा छु। यो चाहिँ मलाई लाग्छ यो चाहिँ ताकु, यता ताकु, यो ताकु भन्ने ठाउँ, अनि यता चाहिँ सोरपानीको डाँडा हो। अब यता सोरपानीको चाहिँ यो
डाँडाको फेदीमा हामी उकालो चढ्दैछौँ।
डाँडाको फेदी, यो हुडी खोलामा छौँ हामी। अब सुलीकोट देखिहाल्ने भयो। सिता गुफा भन्ने ठाउँ जाँदैछौँ। बाटो एकदम राम्रो छ, एडिबीले यो पिच गर्न लागिरहेको रहेछ। हामी चाहिँ ताकु पाल्खु जराङ हुँदै, ताकु पाल्खु हुँदै यहाँ आइपुगेका छौँ। यतिखेर जराङमा मसँग हुनुहुन्छ हाम्रो जराङको डिएसपी साहब, के अरे चाहिँ भीम गुरुङ, होइन?
यस सर,
हाम्रो यात्रा चाहिँ आज राम्रो हुन्छ नि होइन मामा?
एकदम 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 राम्रो हुन्छ भन्ने हामीलाई लागिरहेको छ।
हामी चाहिँ अब मोटरसाइकलको यात्रामा छौँ। बाटो माथितिर अलिकति ओह्रालोमा अलिक असजिलो महसुस भइरहेको थियो, तर यहाँ दामी छ बाटो, बाटो पिच हुँदैछ। हामी यहाँबाट अब यो बाटो हुँदै लाग्छौँ। सिधा जाँदा जाँदा
हामी सिता गुफा छौँ।
सिता गुफा, के के सहारा, के अरे के भन्ज्याङ भन्नुभयो, खार्चोक भन्ज्याङ लगायत त्यो ठाउँ हुँदै हामी सिता गुफासम्म पुग्छौँ।
खार्चोक भन्ज्याङ।
अनि आज सिता गुफा गोर्खाको बारपाक शुलिकोट गाउँपालिकामा पर्ने यो सिता गुफा एकदम यो ऐतिहासिक छ। सिता गुफा भनेर चिनिन्छ, तर अहिले चाहिँ छ्यात गुफा भनेर चाहिँ यो प्रचार प्रसार गरिएको छ। गुरुङहरूको चाहिँ यो पहिला गुरुङहरूले यो ध्यान गरेर बसेको ठाउँ रे भनेर यो प्रचार प्रसार पनि गरेको छ। त्यो सिता गुफा कस्तो छ आज हेर्छौँ, तपाईँहरू पनि हेर्दै गर्नुहोला। Street Nepal, let's move. जाउँ होइन त सर, देशप?
Okay sir, okay okay done.
okay ल, हामी अब यहाँबाट मुभ हुन्छौँ। ओके जाउँ। अब मोटरसाइकलमा हिँड्दा हिँड्दै एकदम एउटा चिजले मलाई एकदम एक्साइटेड बनाएर मोटरसाइकल रोकेर म यहाँनिर आइपुगेको छु। चौतारा, यो सौरपानी हुडी खोला ताकु र यो सौरपानी जोड्ने पुल हो जहाँसम्म मलाई लाग्छ। यो चौतारामा मान्छेहरू आएर बस्थ्यो पहिला। त्योभन्दा नि केले रोक्यो भन्दाखेरि मलाई यो पुलले, यो सानो छँदाखेरि यो पुलमा हिँडेको मलाई एकदम याद आयो। यो बाटो हिँड्ने जो कोहीलाई पनि बारपाकतिर यो सौरपानीतिर स्वारा सौरपानी हिँड्दाखेरि सबै मान्छेलाई सायद तपाईँहरूलाई यो पुलको याद आयो होला। पुलभन्दा मुनिबाट चाहिँ अहिले रोड बनेको छ, यो रोड अब माथिसम्म पुग्छ। यो पुल किन नतर्ने त, एकछिन पुलमा किन नहिँड्ने त भनेर हामी झऱ्यौँ होइन। डेसप कता हो?
Yes boss, यसो हल्का पुलतिर रमाउँदैछु हजुर।
ओके, यो पुल।
यो पुलमा आउँदाखेरि मलाई फेरि पुरानै याद आयो र चाहिँ नि यो तल मुनि बाटो छ, बाटो पनि राम्रो चाहिँ नि ग्रेभल गरेर राम्रै गरेको छ र चाहिँ नि यो पुल पनि फेरि चाहिँ नि चढ्नु मन लागेर फेरि अहिले पुलमा चढ्दैछौँ हामी।
अब हामी लाग्छौँ सिता गुफा जानुपर्छ। 3 बजिसकेको छ, एकदम ढिलो छ, ए ढिलो भइसकेको छ। सिता गुफा फेरि अब कति छ, फर्स्ट टाइम सानोमा सानो छँदाखेरि हिँडेर सिता गुफाको त्यो जात्रा हेर्न गएको याद आइरहेछ मलाई। सिता गुफा खुल्छ कि खुल्दैन, खुल्यो भने गुफाभित्रसम्म छिरेर गुफामा के के छ त्यो आज हामी खिचेर
हजुरहरूलाई देखाउने ठाउँ।
यस। ओ
दाजुलाई सोद्धा फेरि माथिबाट दाजुले भन्नुभयो
खास के भयो भनेदेखि हामी यो सिता गुफा जाने यता सायद सोरपानी जाने होला, यता देखाउनुहोस् मामा मलाई, यता सोरपानी होला सायद।
होला।
हामी बाटो बिराएर एकपट्टि लागेका छौँ अनि फेरि फर्किनु पर्यो।
हो,
बाटोमा सोध्ने मान्छे पनि कहीँ छैन। आज बाटो देख्दाखेरि त सिता गुफा पुगिन्छ कि पुगिँदैन जस्तो पो लाग्यो, तैपनि जाउँ मामा। अब
अगाडि गुफा भनेको चाहिँ तल छ हो,
हामी चाहिँ बाटो बिराएछौँ भने त हजुर,
एकदम हल्का बाटो बिराएर आएको अवस्था।
हामी फेरि बाटो बिराएर अन्तै पुगेछौँ। एकदम अप्ठ्यारो बाटो पार गरेर हामी माथिसम्म पुगेछौँ। अनि खास गरी सिता गुफा चाहिँ यहाँनिर रहेछ। एकदमै अफ रोडमा मोटरसाइकल चलाउँदाखेरि पनि एकदमै थाकिँदो रहेछ। बाटो बिराएर माथि पुगेछौँ, माथि पुगेछु। दुईजना ह्याप्पी ह्याप्पी मान्छे हामी मोटरसाइकलमा। सिता गुफा त्यहाँनिर छ, त्यो झाडी देखाएको ठाउँमा, त्यो भित्र चाहिँ गुफा छ। छ्यात गुफा, सिता गुफा, सिता गुफाले परिचित छ्यात गुफा। अब हामी त्यतातिर लाग्छौँ। सिता गुफा कस्तो छ के छ, सकेसम्म छिर्न पाइयो भने भित्रसम्म म देखाउँछु। सिता गुफाको द्वारमा, सिता गुफाको मुख्य भाग अगाडि आइपुगेको छु। थाक्यो। चैते दसैँमा जुन मेला लाग्छ जात्रा, यो जात्रामा त्यहाँनिर यहाँनिर चाहिँ यो ग्राउन्डमा भयङ्कर भलिबल म्याच हुन्छ। यो स्वारा गाविसमा पर्छ, अहिले बारपाक शुलिकोट गाउँपालिकामै। यो भलिबल ग्राउन्ड भइहाल्यो। गुफा त्यहाँनिर पर्छ, त्यहाँनिर मन्दिर अलिकति, त्यहाँ मन्दिर अलिकति देखिरहेछ। यहाँ गोठालाभन्दा बाहेक कोही पनि छैन, गाई बाख्रा चराउने मान्छेहरू बाहेक। उनीहरूलाई सोद्धाखेरि चाहिँ सिता गुफाको मुख्य गेटमा चाहिँ चाबी लागेको छ, चाबी लागेको छ। के हो?
विशाल आले मगर।
विशाल आले मगर, आले मगर।
हजुर।
यो चाहिँ कति नम्बर वडामा पर्छ?
यो अहिले गाउँपालिकाबाट सोरपानी 4, यो चाहिँ 3 वडा नम्बरमा पर्छ।
ए सोरपानी वडा नम्बर चाहिँ 4 रहेछ। ल, शुलिकोट गाउँपालिका वडा नम्बर 4मा,
हजुर।
4 3
4 होइन 3।
ए वडा नम्बर 3मा यो सोरपानीमा पर्छ?
हजुर। होइन, स्वारामा।
ए स्वारामा पर्छ, स्वारा गाविसमा पर्छ।
4
हजुर।
अनि यहाँ जात्रा अस्ति चैत दसैँमा थियो होइन?
हजुर।
के के हुन्थ्यो चैत दसैँको जात्रामा भन्दैन, अलि अगाडि आऊ ल।
जात्रामा चाहिँ यहाँ चाहिँ टिकट सिस्टम हुन्थ्यो।
ए यहाँ गुफामा छिर्न टिकट काटेर छिर्नुपर्छ?
हजुर। यहाँदेखि भित्रसम्म चाहिँ बत्तीको व्यवस्था हुन्थ्यो। अनि त्यहाँ हजुर।
ए भित्रैसम्म बत्ती बाल्छ? पहिला त लाइट बालेर जानु पर्थ्यो, अहिले बत्ती बाल्छ।
हजुर।
ल यो गुफामा चाहिँ के के छ भन्नु नि त, विशेषता के के हो यो गुफाको?
यो गुफामा चाहिँ अन्तिमसम्म पुगेर आउनलाई चाहिँ 3 घन्टा लाग्छ।
3 घन्टा यो गुफा 3 घन्टा उतासम्म गुफा छ, भित्रसम्म छिरिसके पछाडि चाहिँ
हजुर। हजुर। यहाँनिर एउटा मूर्ति छ।
के को मूर्ति?
मूर्ति छ। अनि यो छाता भयो, भित्र बाघको छालाहरू, अनि त्यसपछि गाईको थुन।
गाईको थुन।
हजुर, आकर्षक यस्तै यो चट्टानहरूबाट बनेको कुरा चिजहरू छ। अनि त्यति नै हो। अनि सानो ठुलो अनि भर्याङ जस्तो, अनि अन्तिममा चाहिँ झाँटो ढेकीहरूको आकृति भएको जस्तो सबै खालको चिजहरू चाहिँ यहाँभित्र छ।
यो अरू बेलामा चाहिँ सधैँ बन्द हो यो?
हजुर। सधैँ बन्द भन्नाले चाहिँ आउने मान्छेहरूले चाहिँ तलैबाट आउने मान्छेहरूले चाहिँ चाबी लिएर यसलाई खोल्न मिल्छ। तर
हामीलाई चाहिँ थाहा नभएर सरासर आएछौँ।
हजुर।
सबैजनालाई यो भिडियो हेरिरहनु भने सबैजनाले ख्याल गर्नु होला। तल गाउँ छ, गाउँको नाम के?
यो गाउँको नाम सिता गुफा नै हो।
नै
सिता गुफा, गाउँको नामै सिता गुफा रहेछ। तल मोटर बाटो राम्रो आइरहेछ तलसम्म। ठुलो ठुलो छ। ओके, यस म यति बेला सिता गुफाभित्र प्रवेश गरिसकेको छु। अब भित्र यहाँनिर के के छ भाइले भन्नुहुन्छ, म खिच्दै जानकारी गराउँछु। ओके जाउँ। यो चाहिँ छाता भने होइन भाइ, यो छाता, यो मन्दिर छ, यस्तो छ।
हजुर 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 दिदी,
यो पनि यो नि यसकै
यो के हो भाइ?
हेलो
भन्छ,
ए
हेलो,
ल जाउँ।
सीता गुफा दिदी।
यो चाहिँ के हो?
यही मूर्ति भनेको।
यहाँ हामी भिडियो गर्दैछौँ।
ए मूर्ति हो, यो मूर्ति।
हजुर,
अनि यो यस्तो विभिन्न किसिमका आकृतिहरू छ।
फर्किँदै दिदी। हजुर,
तर
अन्तिम जान्छ मान्छेहरू
जान्छ मान्छेले, हामी
धेरै परसम्म जान सक्ने ठाउँ छ। सानो सानो दुलोहरू पार गर्दै फेरि ठुलो ठाउँ। अहिले हामी चाहिँ यो गुफाको सबैभन्दा ठुलो भागमा आएर बसेका छौँ। अब एकदमै चकमन्डे अँध्यारो पनि छ।
फेरि आउँछ
पोखराको महेन्द्र गुफा पछाडि, महेन्द्र गुफा र चमेरी गुफा पछाडि मलाई याद भएको अविस्मरणीय गुफा यो यात्रा। एकदमै थाकेँ अरूभन्दा पनि। हामी सायद यहाँदेखि फर्काउँछौँ। हामी मान्छे पनि थोरै छौँ।